सम्पूर्ण सहभागी आत्मीय मित्रजनहरूमा हाम्रो एसपीएसएसएम नेपालको सन्ध्याकालीन ध्यान सत्र, ज्ञान सत्रमा हजुरहरूलाई फेरि पनि हृदयदेखि स्वागत छ। अब हामी विगत दिनदेखि सुरु गरिरहेको यो वर्तमानको शक्ति, पावर अफ now को स्वाध्याय हामी यसलाई कन्टिन्यू दिन गइरहेका छौँ। यस दिव्य बुकको ट्रान्सलेट गरेर ल्याउनु हुने हाम्रो रोशन दाहालज्यूलाई हृदयदेखि धन्यवाद र एकाहाट टोलले जसको यो अमूल्य ज्ञान हामी मार्फत यसरी ल्याइदिनु भएको छ, उहाँलाई हृदयदेखि कृतज्ञता भाव व्यक्त गर्दै हाम्रो पत्री बाबालाई हृदयदेखि अहोभाव नमन व्यक्त गर्दै आजको यो स्वाध्याय सुरु गर्न जाँदैछु। हिजो हामीले विचार, विचारले ल्याउने भावना, भावनाले फेरि शरीरमा कस्तो प्रतिक्रिया ल्याउँछ भन्ने कुरा हिजो जान्यौँ भने हामीले विचारलाई साक्षी भावले हेर्ने प्रयास गरिरहेका छौँ। त्यसपछि पनि त्यो विचारले फेरि हामीले कस्तो फिल गर्छौँ, कस्तो बडीले कस्तो केमिकल रियाक्ट गर्छ, रिलिज गर्छ, त्यही अनुसार फेरि हाम्रो शरीरमा कस्तो संवेगहरू उत्पन्न हुन्छ, त्यो संवेगहरूलाई हामीले कति हेर्न सक्छौँ, त्यो पनि हामीले अभ्यास गरिरहेका छौँ। र जस्तै डर आयो, रिस आयो, खुसी आयो, हैन, कतै मान कतै अपमान, त्यस्तो आउँदा पनि हाम्रो बडीमा कस्तो रियाक्सन भइरहेको छ त, मैले कस्तो फिल गरिरहेको छु त, मेरो बडीमा सेन्सेसन कस्तो फिल भइरहेको छ, त्यसलाई पनि हामी साक्षी भएर हेर्नको लागि हामी अभ्यासरत छौँ। आशा छ हामी सबैजना यसमा सफल हुनेछौँ। जति हामी यो अभ्यास गर्छौँ त्यति हामी सफल हुनेछौँ र हामीले चैतन्य बोध प्राप्त गर्न सक्नेछौँ। हिजो हामीले यो संवेगलाई जस्ताको तस्तै हेर्ने भन्ने अभ्यास पनि गर्यौँ भने आज के छ त भन्दा यसको मतलब संवेगहरूको निरीक्षण गर्नुपर्ने विचारलाई अवलोकन गर्नु जत्तिकै महत्त्वपूर्ण छ भनेर फेरि प्रश्न गर्नुभएको छ। यस प्रश्नले तपाईलाई दिशानिर्देश गर्नेछ। प्रश्नको विश्लेषण नगर्नुहोस्, केवल साक्षी बनेर हेर्नुहोस्। हामीलाई प्रत्येक पलमा यही क्षणमा, यही वर्तमान क्षणमा साक्षी भएर हेर्नको लागि हामीलाई बार बार सचेत गराइराख्नु भएको छ। कति हामी सचेत भएर जागरणका साथ हामी द्रष्टा, अब्जर्भर भएर हेर्न सक्छौँ, यो मोमेन्टमा रहन सक्छौँ, त्यति नै हामी अगाडि बढ्न सफल हुनेछौँ। त्यसैले यहाँ भनिएको छ, आफ्नो ध्यानभित्र केन्द्रित गर्नुहोस्, संवेगहरूको शक्तिको अनुभव गर्नुहोस्। यदि तपाईलाई कुनै संवेगको अनुभव हुँदैन भने आफ्नो ध्यान शरीरको भित्री ऊर्जा क्षेत्रको गहनतामा लैजानुहोस्। यही चैतन्यको प्रवेशद्वार हो। अब फेरि यहाँ उहाँले चाहिँ हामीलाई अभ्यासको लागि साइन दिनुभएको छ। एकछिन गहिरो श्वास लिउँ, ल आँखालाई बन्द गरौँ र यो वर्तमान क्षणमा म सचेत, म जागृत अवस्थामा छु, आफैलाई निहालौँ। म अहिलेको मोमेन्टमा मैले सुनिरहेका शब्दहरूलाई मैले जस्ताको तस्तै साक्षी भावमा सुन्न सकिरहेको छु या मैले त्यो सुनेका शब्दहरूलाई अझ शब्दमाथि शब्द थप्दै बढाइरहेको छु। कुन भावमा छु, मेरो शरीरमा मैले कस्तो सेन्सेसन फिल गरिरहेको छु, महसुस गर्नुहोस्। म यही क्षणमा म स्थिर छु त? आफैलाई चेकिङ गर्दै बाहिर आउनुहोस्। हस् त, धन्यवाद। अब यहाँ भनिएको छ, सामान्यतया एउटा संवेगले एउटा शक्तिशाली विचार ढर्राको प्रतिनिधित्व गर्छ। संवेगमा प्राय सञ्चित शक्ति सञ्चय धेरै हुने भएकाले पर्याप्त रूपमा उपस्थित हुँदै त्यसलाई हेर्न पाउनु तपाईँका लागि कठिन हुन जान्छ। जस्तो हामीलाई संवेग भन्दा रिस आइरहेको छ भने, डर लागिरहेको छ भने त्यति बेला के हुन्छ त? हामीसँग अनायासै शक्ति पनि बढिरहेको हुन्छ, होइन? त्यो बेहोसीको शक्ति हाम्रो शरीरभित्र आइरहेको बेलामा हामीले त्यसलाई हेरिरहन पनि कठिन हुन्छ भन्नुभएको छ, होइन? संवेगलाई हामीले हेर्न कठिन हुन्छ। अब के गर्ने त त्यति बेला भनेर यहाँ हामीलाई सिकाइराख्नु पनि भएको छ। संवेग तपाईँमाथि हाबी हुन चाहन्छ। यदि तपाईँ धेरै सचेत हुन सक्नु भएन भने यसले तपाईँमाथि प्रभाव जमाउनेछ। अब यहाँनिर के रहेछ त? कन्सियसनेस नै रहेछ, होइन? सचेत नै हुनुपर्ने रहेछ, आफू जागरुक नै हुनुपर्ने रहेछ। म अवेर छैन भने के हुन्छ त? त्यो जुन हामीमा आएको त्यो संवेग छ, त्यो इमोसन छ, त्यो इमोसन हाबी हुन्छ र हामी फेरि बेहोसीपनमा हामीले चाहिँ बढी अब अनेक रियाक्सनहरू, रेस्पोन्सहरू गर्न सक्छौँ, होइन? त्यसैले यहाँनिर आएको छ अवेरनेस, होस। हर पल हामी होसमा रहनु पर्यो, जागरुक अवस्थामा रहनु पर्यो। जागरुकताको अभावमा संवेगले तपाईँलाई अचेतनामा खिचेर लानु सामान्य कुरा हो। यस अवस्थामा अस्थायी रूपमा संवेग तपाईँको अस्तित्व बन्न पुग्छ। प्राय विचार र संवेगको बीचमा एउटा दुष्चक्र तयार हुन्छ, जसले एक अर्कालाई पोषित गरिरहेका हुन्छन्। विचार संरचनाले आफूभन्दा पनि बढाइ चढाइ गरेर संवेगलाई जन्म दिन्छ। के रहेछ त? हामीले सुरुमै त्यो विचार आउँदा नै अवेर भएर विचारलाई पनि विचार गरेर हेर्न सक्ने हामीमा अभ्यास, त्यो क्षमता भयो भने के हुने रहेछ त? हामीले त्यो संवेगलाई चाहिँ जन्म दिँदैनौँ। यदि हामी बेहोसीमा त्यो विचारमाथि अझ विचार गरिरहेका छौँ, अब विचार आएको पनि हामीलाई होस छैन भने के हुन्छ त? हाम्रो बडीमा फेरि चाहिँ केमिकलहरू प्रड्युस हुन थाल्छ, हाम्रो बडीले सेन्सेसनहरू, होइन, सेन्सेसन हुन थाल्छ र हामीले त्यो संवेगलाई जन्म दिन्छौँ। संवेगको स्पन्दन आवृत्तिले पनि मूल विचार संरचनालाई पोषित गरिरहन्छ। विचारले संवेगलाई शक्तिद्वारा भरिदिन्छ। यस्तो अवस्था कुनै मानसिक परिस्थिति, घटना या संवेग उत्पन्न हुने मूल कारणमाथि निर्भर गर्छ। यसको बदलामा संवेगले विचार संरचनालाई शक्ति प्रदान गरिरहन्छ। यस्तो चक्र चलिरहन्छ। अब के हुनुभयो त? हामीलाई कुनै पनि घटना हुने बित्तिकै थट आयो, थट आउने बित्तिकै फिलिङ्स आयो, फिलिङ्स आउने बित्तिकै हाम्रो ब्रेनले चाहिँ एउटा सिम्बोल पठाउँछ, त्यसले फेरि केमिकल रियाक्ट गर्ने भयो, त्यो अनुसारको हाम्रो बडीमा फेरि सेन्सेसन पैदा हुने भयो। अनि यसरी चाहिँ हाम्रो बडीले रियाक्सन गर्ने गर्छ। यो क्रम, घटनाक्रम चाहिँ चलिराख्ने भयो। अनि अब यो नहुनको लागि हामीले के गर्नु पर्यो त? अवेरनेस, साक्षी भावले हेर्ने, कस्तो विचार आयो, त्यो विचार आउँदैमा विचारलाई पनि विचार गरेर हामीले हेर्नुपर्ने भयो, होइन? अनि जतिखेर पनि आउँछ, प्रेजेन्ट मोमेन्टमा फर्किने हामीले। त्यसपछि आउने बित्तिकै अवेर भएर प्रेजेन्ट मोमेन्टमा फर्क्यौँ भने त्यो धेरै हदसम्म त्यसलाई चाहिँ कन्ट्रोल हुन्छ भन्नुहुन्छ। मूलत यसै संवेग तपाईँको बोध नष्ट हुनुको कारण उत्पन्न भएका भावहरूका विकार हुन्छन्। यस्ता भावहरूको विशिष्ट स्वभाव हुन्छ। त्यसैले यसको गहिरो व्याख्या गर्न सटिक नाम दिन निकै गाह्रो हुन्छ। भय शब्द यस भावको नजिकै आउँछ, तर आतंकबाट निरन्तर प्रभावित रहनुभन्दा बाहेक भयमा असंयम, घोर लापरवाही र अपूर्णताको भाव पनि विद्यमान हुन्छ। त्यसैले यसभन्दा भिन्न शब्द उपयोगमा ल्याउनु राम्रो हुन्छ, जस्तै दुःख या पीडा। मनले जतिसुकै जुनसुकै बेला पनि संवेगलाई अस्थायी रूपबाट ढाक्न मात्रै सक्छ, नष्ट गर्न सक्दैन। के हुन्छ त? अब हाम्रो मनले चाहिँ अब इमोसन, हाम्रो मनमा इमोसन अब त्यो आइसक्यो, होइन? आइसकेपछि के गर्छ त?
त्यसले सप्रेस मात्रै गर्छ, त्यो पूर्ण रूपमा निर्मूल गरेको हुँदैन। हामीले के जति अवेर हुन्छौँ, साक्षी हुन्छौँ, हामी होसमा हुन्छौँ भने त्यो बिस्तारै बिस्तारै फेरि त्यसलाई निर्मूल गर्न सक्छौँ, किनभने हाम्रो कन्सियसनेसको उपस्थितिमा मात्रै त्यो चाहिँ निर्मूल हुन्छ। यदि हामी बेहोसमा छौँ भने त्योले सप्रेस मात्रै हुन्छ, त्यो नष्ट गर्न सक्दैन भन्नुहुन्छ। मनले दुःखबाट छुटकारा पाउने जति प्रयास गर्छ, दुःख त्यति नै गहिरो र प्रबल बन्दै जान्छ। मनले कहिल्यै पनि समाधान पाउन सक्दैन। मनलाई तपाईँले उसका लागि समाधान खोज्नुहोस् भन्नेमा रुचि पनि छैन। मन आफै सम्पूर्ण दुःखहरूको मूल जड हो। मनले त के गर्छ त? उसले त धेरै अब खोजिराख्छ, होइन? हाम्रो दुःखको कारण चाहिँ मनै हो। यो मनलाई हामीले हेर्न सकेनौँ भने दुःख निम्त्याइरहन्छ, यसले जड नै यही हो भनेर हामीले यहाँ बुझ्छौँ। कल्पना गर्नुहोस्, यो अलि कस्तो महत्त्वपूर्ण छ यहाँनिर यो। कल्पना गर्नुहोस्, एकजना प्रहरी अधिकारीले आगो लगाएर भागेको अपराधीलाई पक्रने प्रयास गरिरहेको छ। आगो लगाउने व्यक्ति भने प्रहरी अधिकारी आफै हो। अब यो उदाहरणबाट पनि हामी प्रष्ट बुझ्न सक्छौँ, होइन? हामीले मनलाई नबुझिकन मनलाई हेर्न सकेनौँ भने के भयो त? मनले त उसको त स्वभाव नै चञ्चल हो, उसको स्वभाव नै दुःख निम्त्याउने हो, उसले त इच्छा गर्ने हो, होइन, खोजी गर्ने हो भने उसले त आगो लगाइराख्ने भयो, होइन? अनि फेरि त्यही मनलाई फेरि हामी दबाउन खोज्छौँ, मनलाई फेरि हामीले नष्ट गर्न भनेर खोज्छौँ, तर के हो त? आगो लगाउने नै के हो त? प्रहरीले आफैले आगो लगाएर फेरि त्यही उसलाई चाहिँ समाउन गइरहेको छ भने त त्यस्तै नै भयो भन्छ कि। यहाँ कस्तो राम्रो उदाहरण दिइरहेको छ, होइन? त्यस्तै अवस्था यो पनि मन या अहमसँगको आफ्नो चिनारीलाई पुरै नष्ट नगरेसम्म तपाईँलाई दुःखबाट छुटकारा मिल्दैन। मनसँगको चिनारी छोड्ने बित्तिकै मनको सरकार ढल्छ। त्यसपछि तपाईँको आफ्नो वास्तविक स्वभाव प्रकट हुन पुग्छ। अब हामीले हाम्रो आइडेन्टिटी, हामीले सेल्फ इमेज कस्तो बनाएका छौँ त भन्दा मनले बनाइरहेको छ अहिलेसम्म, होइन? हामीले ट्रु सेल्फ हामीले चिनेकै छैनौँ, किनभने हामी होसमै छैनौँ, हामी अवेरनेस छैनौँ, हाम्रो चेतनाको उपस्थिति नै छैन। त्यस कारणले गर्दा अहिलेसम्म बनाएको यो के रहेछ त? सबै यो मनको चिनारीसँग बनाएको हामीले, होइन? मनले बनाएको हाम्रो आइडेन्टिटी भयो, त्यसलाई नै मैले म भनिरहेको छु। त्यसले गर्दाखेरि के भयो त? हामीले आफ्नो असली स्वभाव कहिले प्रकट हुन्छ त भन्दाखेरि जब मैले त्यो मनसँग बनाएको मेरो आइडेन्टिटीलाई मैले चाहिँ म होइन भनेर चिन्छु, तब मात्रै त्यो चाहिँ मनको सरकार चाहिँ ढल्छ भनेर भन्नुभएको छ। हो, मलाई थाहा छ तपाईँ के सोध्न चाहँदै हुनुहुन्छ। लेखकले फेरि भन्नुहुन्छ, म सकारात्मक भावनाहरू जस्तै प्रेम, आनन्द र शान्तिका विषयमा तपाईँको आशय के हो भनेर सोध्न चाहिरहेको छु। तपाईँले उल्लेख गरेका भावनाहरू तपाईँको स्वाभाविक स्थितिबाट अलग छैनन्। विचारधारामा कुनै अन्तराल उत्पन्न हुँदा प्रेम, करुणा, आनन्द र शान्तिको सूक्ष्म झलक अनुभव हुन्छ। धेरैजसो मानिसहरूका लागि यस्तो अन्तराल निकै मुस्किल हुन्छ र कहिलेकाहीँ मात्रै उत्पन्न हुन्छ। के हुन्छ त? अब हाम्रो वास्तविक स्वरूप भनेको के हो त? हाम्रो आत्माको गुण भनेको, हाम्रो वास्तविक हाम्रो आइडेन्टिटी भनेको के हो त? प्रेम, करुणा, आनन्द, शान्ति, होइन? त्यसको हुनु पर्यो। तर हामीलाई के हुन्छ त? रिस, डाहा, ईर्ष्या, जलन, होइन, क्रोध, त्यस्तो त्यो हुन्छ। तर यो जुन वास्तविक स्वरूप छ हाम्रो प्रेम, करुणा, आनन्द, शान्ति, त्यो भनेको एकदमै मुस्किल हुन्छ अरे कि, एकदमै कमैलाई मात्रै अनुभव हुन्छ। अनि त्यसको अन्तराल पनि छोटो हुन्छ अरे कि एकदमै। कुनै पनि बेला मनलाई मौन राख्ने प्रक्रियामा यस्तो अन्तराल उत्पन्न हुन्छ। अब हामीले अहिलेसम्म के गरेका छौँ त? हामीले विचारलाई साक्षी भएर हेरिरहेका छौँ, अब्जर्भर भएर हेरिरहेका छौँ। त्यो हेर्ने क्रम कति हामीले त्यो ड्युरेसन त्यसको बढाइरहेका छौँ त, होइन, अन्तराल। त्यो अन्तराल हामीले बढाउने बित्तिकै यो आनन्दको अनुभूति चाहिँ हामीले अलि धेरै बेर चाहिँ गर्न सक्छौँ। यस्तो अवस्थामा कहिलेकाहीँ अपूर्व सौन्दर्य देखेर पनि यस्तो हुन्छ। कठिन परिश्रम गरेको अवस्था र पुरै खतराको समयमा पनि यस्तो अन्तराल उत्पन्न हुन्छ। यस्तो अवस्थामा अचानक भित्रैदेखि स्तब्धता र शान्ति व्याप्त हुन्छ।
त्यस्तो मौनतामा परम आनन्द, असीम प्रेम र गहिरो शान्तिको अनुभूति हुन्छ। सामान्यतया यस्तो अन्तरालको अवधि अत्यन्तै छोटो हुन्छ, किनकि मनले तुरुन्तै आफ्नो चञ्चलता सुरु गरिहाल्छ। तपाईँले आफूलाई मनको आधिपत्यबाट मुक्त नगरेसम्म प्रेम, आनन्द र शान्ति फुल्न अनि फक्रिन सक्दैनन्। अब यहाँसम्म पनि हामीले के बुझ्छौँ भन्दाखेरि यो मनले त तुरुन्तै उसको आफ्नो स्वभाव अनुरूपको चञ्चलता उसले सुरु गरिहाल्छ र तुरुन्तै उसले फेरि कि पास्टमा लान्छ कि फ्युचरमा लान्छ, होइन, प्रेजेन्ट मोमेन्टमा उसले रहनै दिँदैन। त्यस कारणले अनि हामीले जुन हामीले लिनुपर्ने त्यो प्रेम, आनन्द, त्यो शान्ति हाम्रो भित्र अन्तरात्मामा त्यो फुल्नै सक्दैन, होइन, फक्रिनै सक्दैन भनेर यहाँ भनिएको छ भने प्रेम, आनन्द र शान्ति संवेग होइनन्। यी त संवेगभन्दा पर एउटा गहन स्तरमा उदित हुन्छन्। यिनको झलक पाउन तपाईँले आफ्नो संवेगहरूप्रति पूर्ण सचेत हुनुपर्छ। आफ्ना संवेगहरूलाई जाँच्न सिक्नुपर्छ। संवेगको शाब्दिक अर्थ नै व्यवधान हुन्छ। अब के रहेछ त संवेगको अर्थ भनेको? शाब्दिक अर्थ त व्यवधान। प्रेम, आनन्द र शान्ति चैतन्यका गहन स्थिति हुन्। चैतन्यसँग जोडिएका तीन अलग अलग भाग हुन्। उसका विरोधाभासी कुनै स्वभाव हुँदैनन्। यो कुरा सत्य हो, किनभने यी मनभन्दा पर उदित हुन्छन्। अर्कातिर संवेगहरू अन्तर्मनको सतहमा जन्मिन्छन्। त्यसैले यिनको द्वैत अनुभवहरू अवश्य हुन्छन्। खराब बिना राम्रोको अस्तित्व नभए जस्तै। सही बुझाइ र अन्तर्ज्ञानको अभावपूर्ण मनस्थितिमा कहिलेकाहीँ गल्तीका कारण आनन्दको कुरा गर्ने गरिन्छ। यो अल्पजीवी सुखकै रूप हो। सुख दुःखको निरन्तर चलिरहने क्रमको एउटा भाग हो। सुख सधैँ आफूभन्दा बाहिरको कुनै चिजबाट प्राप्त हुन्छ, तर आनन्द आफै भित्रबाट आउँछ। हामी यहीँनिर झुकिन्छौँ कि सुख र आनन्द भनेको के हो भन्दा सुख पनि हामीले, आनन्द पनि हामीले बाहिरबाटै पाउँछौँ भनेर खोज्छौँ, तर बाहिर आनन्द भनेको के रहेछ त? अन्तर मनबाट चाहिँ उब्जने कुरा रहेछ, होइन? सुख भनेको बाहिर भौतिक संसारबाट प्राप्त हुने चिज रहेछ। यो दुःख, यो दुईटाबाट हामी चाहिँ अलि कन्फर्म हुनुपर्ने यहाँ देखिन्छ, सुख के हो र आनन्द के हो। आज सुख दिएको चिजले भोलि दुःख दिन पनि सक्छ। त्यस चिजले तपाईँलाई छाडेर जान्छ। चिजको अनुपस्थितिमा तपाईँलाई दुःखको अनुभव हुन्छ। हिजो आज प्राय जेलाई हामी प्रेम भन्छौँ, त्यो केही क्षणका लागि सुखदायी र उत्तेजनात्मक हुन सक्ला, तर त्यो एक अर्कासँग टाँसिरहने एक व्यसन मात्रै हो। अब सुख भनेको के रहेछ त? त्यो एट्याचमेन्ट रहेछ, होइन? आनन्द भनेको चाहिँ के हो त? हाम्रो अन्तर मनबाट भित्रैबाट जागृत हुने, त्यो चाहिँ हाम्रो रियल ट्रु सेल्फ रहेछ। त्यो चाहिँ स्वार्थले भरिएको स्थिति मात्रै हो। आँखा झिम्काउने बेलासम्ममा त्यो प्रेम प्रतिकूल बन्न पनि सक्छ। सबैलाई थाहा भएकै कुरा हो। धेरै जस्तो प्रेम सम्बन्ध सहवासको प्रारम्भिक सुखानुभव समाप्त हुने बित्तिकै प्रेम र घृणाको चक्रमा बदलिन्छ। आकर्षण र विरोधको बीचमा एउटा दिशाहीन डुङ्गा झैँ घुमिरहन्छ। अहिलेको परिवेशमा यो व्याप्त छ। यो हामीले बुझिरहेका पनि छौँ, होइन? समाजमा देखिरहेका पनि छौँ। साँचो प्रेमले तपाईँलाई कहिल्यै पीडा दिँदैन। अब हामीले यहाँ के हो भन्दाखेरि प्रेम के हो र माया के हो भन्ने कुरा पनि हामी यसमा अलिकति गहिराइमा जानुपर्ने देखिन्छ। अब साँचो प्रेम भनेको के रहेछ त भनेको त हाम्रो अन्तर्सत्ताबाट निस्किने रहेछ, होइन? त्यो प्रेम छ भने कहिले पनि हामीलाई पीडा दिँदैन। यदि माया छ भने, माया भनेको के रहेछ त? एट्याचमेन्ट। त्यो मायाले चाहिँ के गर्छ त? हामीलाई दुःख दिन्छ, पीडा दिन्छ। माया नै सुख, प्रेम भनेको आनन्दी। अब यस्तो कसरी हुन सक्छ क्वेसन गर्नुहुन्छ। साँचो प्रेम घृणामा बदलिँदैन, साँचो आनन्द पनि दुःखमा बदलिँदैन। अन्तर्ज्ञानमा प्रतिष्ठापित हुनुभन्दा पहिला अथवा आफूले आफैलाई मनको साङ्लोबाट स्वतन्त्र गर्नुभन्दा पहिला तपाईँलाई साँचो आनन्द, प्रेम र गहिरो आन्तरिक शान्तिको झलक प्राप्त हुन सक्छ। स्थिर भएपछि मात्रै यस्तो झलक पूर्णतः जीवन्त बन्छ। यदि तपाईँको प्राकृतिक स्वभाव हो, यही तपाईँको प्राकृतिक स्वभाव हो, जसलाई अन्य समयमा प्राय मनले छोपिराखेको हुन्छ। यी एउटा सामान्य सम्बन्धमा पनि कहिलेकाहीँ मौलिक र शुद्ध अनुभूतिको क्षण आउन सक्छ। त्यो केवल झलक हो। तुरुन्तै अर्को क्षणमा मनद्वारा बाधा उत्पन्न हुन्छ र त्यो धमिलिन्छ। त्यसलाई तपाईँलाई लाग्न सक्छ एउटा अनमोल चिज प्राप्त भएको थियो, कतै हराएको छ, अब कतै हराएको छ। अर्को अवस्थामा मनले तपाईँलाई यसरी सम्झाउन सफल हुन्छ, केही छैन, त्यो एउटा भ्रम मात्र थियो। अब यहाँनिर हामीले कसरी बुझ्ने त, त्यो भ्रम थियो या त्यो वास्तविक क्षण थियो, होइन, वास्तविक थियो त भन्दा, यदि हामी अवेर छौँ, सचेतन छौँ, एकदम जागरुक अवस्थामा छौँ, होसमा छौँ भने, हामी द्रष्टा भएर हेरिरहेका छौँ भने हामीले त्यो रियल स्टेट हो भनेर पनि थाहा पाउँछौँ भने, जब हामी बेहोसीमा छौँ, त्यो विचारमा, हामी विचारमाथि हामी रुमल्लिरहेका छौँ, हामी प्रेजेन्ट मोमेन्टमा छैनौँ भने के हुन्छ त, त्यो भ्रम थियो भन्ने फेरि त्यहाँनिर हामी फेरि भ्रममा पर्छौँ, होइन? वास्तवमा त्यो तपाईँको भ्रम चाहिँ थिएन, तपाईँ त्यसलाई गुमाउनै सक्नुहुन्न। त्यो त तपाईँको प्राकृतिक स्थिति हो। मनले त्यसलाई ढाक्न सक्छ, धमिलो बनाउन सक्छ, तर कहिल्यै नष्ट गर्न सक्दैन। आकाशमा गहिरो कालो बादल भए पनि सूर्य लुप्त हुँदैन। बादलले छोपिएको अवस्थामा भए पनि आफ्नो पुरै आभाससहित हुन्छ। अब के हुने रहेछ त भने हाम्रो त्यो प्राकृतिक स्वरूप हो, तर हामीलाई झलक दिन आउँछ, होइन? तर हामी के हुन्छ त, त्यहाँ बादल आएर छोपिँदाखेरि के गर्छौँ त, अब सूर्य नै नष्ट भए जस्तो हामीलाई भान हुन्छ, होइन? तर सूर्य त कहिले पनि नष्ट हुँदैन। त्यस्तै नै हाम्रो त्यो वास्तविक स्वरूप त आकाश जस्तै हो, त्यो सधैँ अटल भनौँ न स्थिर रहिरहन्छ। त्यही अवस्थामा एउटा के हुन्छ त, त्यो बादलमा आएर एकछिन चाहिँ छोपिन्छ, तर त्यसलाई हामीले चाहिँ हेर्न सक्नुपर्छ अवेर भएर, साक्षी भएर। बुद्ध भन्नुहुन्छ, कुनै इच्छा र अपूर्ण लालसाका कारण दुःख या पीडा जन्मिन्छ। त्यसैले दुःखबाट छुटकारा पाउन इच्छारूपी बन्धनलाई काटेर फ्याँकिदिनुपर्छ। बाह्य वस्तुहरूमा पूर्णता खोज्नु मनकै खेल हो। भविष्यमा परम चैतन्यको आनन्द प्राप्त गर्ने लालच इच्छा पनि मनकै प्रतिरूप हो। मनलाई वास्तविक म सम्झँदासम्म तपाईँ अपूर्ण इच्छा, निजी आवश्यकता, चाहना, आसक्ति, घृणा, अप्ठ्यारा, असक्षमता आदि अवस्थाहरूमा रुमल्लिनु हुनेछ। मको कुनै अस्तित्व देख्न सक्नुहुन्न। अन्तर्ज्ञान पाउने इच्छा राख्नु पनि भविष्यमा पूर्ण बन्ने लोभ नै हो। अब के रहेछ त यहाँ भन्दा, अब म भनेको को रहेछ त, होइन? एउटा मैले चाहिँ अन्तर्ज्ञान पाउँछु भनेर मैले इच्छा राख्नु पनि एउटा त्यो पनि फेरि लोभ नै रहेछ भनेर यहाँ चाहिँ सम्झाइराखेको छ। र त्यसैले इच्छाहरूबाट छुटकारा पाएर परम प्राप्तिको खोज गर्ने चक्करमा नलाग्नुहोस्। जागरुक हुनुहोस्, पूर्ण रूपमा जाग्नुहोस्, मनको द्रष्टा बन्नुहोस्, मनको निरीक्षकका रूपमा उपस्थित हुनुहोस्। अरूलाई महात्मा बुद्धको उदाहरण दिनुको सट्टा स्वयं जाग्नुहोस्। बुद्ध शब्दको अभिप्राय यही हो। अब यहीँबाट हामी प्रष्ट पनि हुन्छौँ, अप्पदीपो भव। युगौँ पहिला मनुष्य जाति मनको भुमरीमा फस्यो, परम चैतन्यप्रतिको जागरुकताबाट वञ्चित भयो, अन्तर्बोधबाट वञ्चित भयो। त्यस बेलादेखि ऊ दुःखको दुष्चक्रमा कैद छ। मूल स्रोत र अन्य प्राणीहरूभन्दा बिल्कुल भिन्न भएको छ। स्वयंलाई आफ्नो यथार्थ स्वरूपभन्दा भिन्न, व्यर्थ, महत्वहीन र चुँडिएको चङ्गाको रूपमा देख्ने गरेको छ। मनसँग आफ्नो सम्बन्ध बनाइराखेसम्म दुःख भइरहन्छ। आध्यात्मिक भाषामा भन्नुपर्दा अचेतन बनिरहँदासम्म दुःखको कालो बादल मडारिरहन्छ। अब हामी यहाँसम्म आइपुग्दा त यो हाम्रो एक अध्यायको लास्ट च्याप्टरमा छौँ। हामी यहाँसम्म आइपुग्दाखेरि हामी प्रष्ट भइसकेका छौँ कि के रहेछ त, जसरी पनि हामी अवेर हुनु पर्यो, जसरी पनि यही मोमेन्टमा फेरि फर्केर आउनु पर्यो, यही क्षणमा म सचेत हुनु पर्यो, जागरुक हुनु पर्यो, म होससँग म चाहिँ एलाइन भएर बस्नु पर्यो।
आज हामी थोरै छौँ, आज थोरै छौँ, धेरै नजाउँ होला।
होइन, अब सकियो, यो अलिकति च्याप्टर मात्रै छ, थोरै।
हस्, हस्, हस्।
आज यहाँ म मूलत संवेगात्मक दुःखको कुरा गरिरहेको छु, जुन भौतिक दुःख या रोगहरूको मूल कारण हो। अप्रसन्नता, रिस, घृणा, अपराधबोध, क्रोध, हतोत्साहित भएर उदासीपन, डिप्रेसनमा डुब्नु, ईर्ष्या र अलिकति पनि व्यथित हुनु, यी सबै दुःखकै रूप हुन्। हरेक दुःख र उच्च संवेगले आफैभित्रको दुःखको बीज बोकिरहेको हुन्छ। अब के रहेछ त? सुख हामीले बाहिर खोज्दाखेरि अनि के हुन्छ त? हामीले चाहिँ त्यो दुःखको बीज चाहिँ बोकेर हिँडिरहेका हुँदो रहेछौँ, होइन? सुख दुःखबाट कहिल्यै अलग हुँदैन। यो द्वन्द्वात्मक अनुभव हो र कालान्तरमा विपरीत अनुभव प्रकट भएरै छाड्छ। परम आनन्द अनुभव प्राप्त गर्न वा दुःखबाट छुटकारा पाउन कसै कसैले नशालु पदार्थ सेवन गर्ने गर्छन्। यस्ता मानिसहरूलाई पक्कै थाहा हुन्छ, निश्चित समयपछि उनीहरूको सुखको अनुभव समाप्त हुनेछ। भन्नुको अर्थ हो, सुख कालान्तरमा कुनै न कुनै दुःखमा अवश्य बदलिनेछ। कैयौँ मानिसलाई कतिपय घनिष्ठ सम्बन्ध क्षणभरमै बिछोडमा परिणत भएको अनुभूति हुन्छ। सुखदायी अनुभव दुःखमा परिणत भएको अनुभव हुन्छ। उच्च दृष्टिकोणबाट हेर्दा सकारात्मक र नकारात्मक ध्रुवहरू एकै सिक्काका दुई पाटा हुन्। दुवै मनभित्रै निहित छन्। उनीहरू तपाईँको दुःखका दुईवटा स्तर हुन्छन्। एउटा दुःखको रचना तपाईँले यसै क्षणमा गरिरहनु भएको छ। अर्को हो अतीतको दुःख। अतीतको दुःखले आज पनि तपाईँको मनमा डेरा जमाएर बसेको छ। अब हामी वर्तमानमा क्रियाशील दुःख निर्माण गर्ने कारखानाका बारेमा चर्चा गर्नेछौँ। अतीतको दुःखलाई नाश गर्ने विषयहरूमाथि छलफल गर्नेछौँ। हस्, हाम्रो एक अध्याय यहीँ समापन भएको छ। अब हामी पर्सिबाट दुई अध्याय सुरु गर्नेछौँ। यो अहिलेसम्म हामीले के बुझ्यौँ भन्दा दुःखको निर्माण कसरी हुन्छ त, सुख भनेको के हो त, हाम्रो रियल स्टेट, त्यो रियल आनन्द भनेको ट्रु सेल्फ के हो त, होइन? अनि हामीले यो संवेगहरूलाई कसरी चिन्ने, कसरी चाहिँ हेर्ने, हामी प्रेजेन्ट मोमेन्टमा कसरी रहने त, यसको अभ्यास कसरी गर्ने भन्ने कुरा हामीले अभ्यास गरिसक्यौँ, गरिरहेका छौँ। अब भोलि हामी कति अगाडि बढिरहेका छौँ एकदम गहिराइमा, फेरि भोलि हामी सबैजनाले एकअर्कामा सेयरिङ गर्नेछौँ र हामी कुन स्टेट, भनौँ न, स्टेजमा छौँ, कहाँसम्म हाम्रो अभ्यास अगाडि बढेको छ भन्ने कुरा भोलि हामी फेरि एकदमै जान्नलाई उत्सुक छौँ सबैजना। हस् त, हजुरहरूलाई अहिलेसम्म धैर्यतापूर्वक सुनेर सहयोग गर्नुभयो, साथ दिनुभयो, समूहको ऊर्जा बढाएर रहनुभयो, हजुरहरूलाई हृदयदेखि धन्यवाद, धन्यवाद, धन्यवाद। अब फेरि भोलि पनि हामी समयमै जुट्नेछौँ र हामी चैतन्य बोध गर्नलाई हामी सबैजना सफल हुनेछौँ भन्दै यस्तो दिव्य बुकको लागि रिकमेन्ड गर्ने पत्री बाबा, एकाहाट टोल सबैलाई हृदयदेखि अहोभाव व्यक्त गर्दै अब हामी यो कृतज्ञताको सुमधुर सङ्गीतका साथ छुट्नेछौँ।
हस् म्याम, धन्यवाद, धन्यवाद, धन्यवाद। परिणा म्यामले ऊर्जावान ध्यान गराउनु भएको थियो। सो अध्याय त अद्भुत छ, दुवै घनिष्ठ उत्कृष्ट थिए। धेरै धेरै धन्यवाद। उपस्थित हुनुभएका सम्पूर्ण मित्रलाई पनि धन्यवाद। लाइन गएर पनि फेरि मित्रहरू जोडिनु भएको छ। ध्यान ज्ञान सबै हामी प्यासी छौँ, प्यास मेटाउँदैछौँ। सम्पूर्ण मित्रलाई धन्यवाद, धन्यवाद। अब यो सेसन यहीँ समाप्त हुनेछ। हस् त म्याम।
हस्, धन्यवाद म्याम।